हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई welcome छ मेरो फेरि पनि नयाँ भिडियोमा चाहिँ साथीहरूलाई welcome छ। साथीहरू म चाहिँ आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु है। गर्मी धेरै भएर चाहिँ म नुहाइधुवाइ गरेर अनि खाजा खान लागेको छु। म चाहिँ साथीहरू मेरो खाजा चाहिँ के छ भनेदेखि चाहिँ टेन्टेरेङ के छ भनेदेखि चाउमिन, भेज चाउमिन, स्याउ अनि त्यसपछि रोटी पनि छ है साथीहरू। साइडमा चाहिँ यो चाहिँ गार्लिक नान छ है साथीहरू। एक पिस त धेरै खान सक्दिनँ के, चाउमिन पनि धेरै छ नि त साथीहरू। ल साथीहरू मेरो खानेकुरा चाहिँ है मेरो बेलुकाको खाना साथीहरू, बेलुका भन्दा नि 6 बजेको खाना है साथीहरू। ल साथीहरू म चाहिँ अब खान लागेँ है त साथीहरू। चाउमिनबाट स्टार्ट गरौँ है, सादा चाउमिन हो। खाएँ ल साथीहरू। सादा छ साथीहरू, गेडागुडी हाल्ने। यो नान त कति छिटो सेलिन्छ क्या। बिस्तारो गर्नु है। चुप लागि बस न, उहिले साह्रो भइसक्यो यो त। हिजो बेलुकालेको उहिले चाउमिन भन्दा गेडागुडी बेसी भयो क्या। चाउमिन जति छोराले सबै उसले गेडागुडी खाँदैन।
गेडागुडी चपाउँदा चपाउँदा दाँतै एकछिन पखाऊ। मियोले त चाउमिन चाहिँ खाइसक्यो, अरू कुरामा केही जान्दिनँ है छोरा। अगाडि छुरीले खान्छ किन? हो अब बाँकी छ, किन लाग्यो? 1 मिनट सक्यो। ओके ल। ल साथीहरू, मैले चाउमिन पनि खाइसकेँ, फलफुल पनि खाइसकेँ, त्यसपछि नान पनि खाएँ, एउटा गार्लिक नान होइन साथीहरू। अनि यो स्याउको टुक्रा चाहिँ छोरीलाई भनेको, तर छोरीको लागि यस्तै फर्मुलाहरू। दुख्यो दुख्दैन नि त, अलिअलि त दुखिहाल्छ नि। साथीहरू, मैले चाहिँ मेरो छोरीको उयो नोटहरू देखाउन लागेको के, मैले चाहिँ यो दिन्छु क्या साथीहरू है। अब यहाँनिर चाहिँ यस्तो दिँदो रहेछ है, यो चाहिँ गेडागुडीको भयो होइन। अनि मैले चाहिँ यो स्याउको टुक्रा दिनु पर्यो भनेको अलिअलि उसले चाहिँ, तर यो भयो यो यस्तोहरू भन्दाखेरि त यो पनि दिँदाखेरि मिठो मानेर खान्छ क्या साथीहरू। अनि यो बनानाको भयो है, बनाना। त्यसपछि यो पनि त्यस्तै हो, स्विट पोटेटो, यो स्विट पोटेटोको, यो एप्पल, सबैभन्दा मिठो मानेर खाने चाहिँ छोरीले चाहिँ एप्पल। अनि त्यसपछि उसको पनि पियर यो पनि खान्छ है साथीहरू, यो पनि खान्छ। उसले मन नपराउने भनेको चाहिँ यो खासै मन पराउँदैन, यहाँनिर पुदिनाको फ्लेभर, मिन्ट फ्लेभर आउँछ, अनि त्यस्तो धेरै मन पराउँदैन। यो पनि त्यस्तो मिठो मान्दैन, अरू सबै खान्छ। यो बनाना चाहिँ त अब उसले मन त पराउँछ कि, तर उसलाई चाहिँ एकदमै टोइलेट गर्नलाई चाहिँ गाह्रो हुन्छ क्या साथीहरू। ओहो बत्ती त कस्तो झऱ्यो क्या, रिस उठ्दो कस्तो खालको बत्ती।
6 महिना कम्प्लिट भएपछि चाहिँ यहाँ चाहिँ यस्तो दिँदो रहेछ के खानेकुरा चाहिँ यहाँको सरकारले नै दिएको यिनीहरू चाहिँ हो। 6 महिना कम्प्लिट भएपछि चाहिँ 6 महिनासम्म चाहिँ फर्मुला दिन्छ होइन। अनि 6 महिनापछि चाहिँ टनाटन त यो फर्मुला दिन्थ्यो। पहिला चाहिँ यो यस्तो 12वटा दिन्थ्यो भनेदेखि अहिले चाहिँ जम्मा 8वटा दिँदो रहेछ। अनि यो अब उसले त मन त पराउँछ, यही मन पराउँछ होइन। अनि 6 महिना कम्प्लिट भएपछि चाहिँ यो दिँदो रहेछ है। सुरुमा खाँदाखेरि चाहिँ त्यस्तो है साथीहरू, छोरीले खान्छु खान्छु भन्दैछ है, अब दिनु पर्यो, उसको पनि खाने बेला भयो ट्याक्राकै। यस्तै यस्तै दिँदो रहेछ हौ यहाँनिर चाहिँ, ठिकै होला अब है। मैले चाहिँ राम्रो हुँदैन होला भनेको त राम्रो हुन्छ भन्नुहुन्छ यहाँको दिदीहरूले चाहिँ, खुवाउनु भएको अरे पहिला उहाँहरूले पनि। अनि अब बनाउन चाहिँ एकदमै मन पराउँछ बनाउनको चाहिँ, अनि तर उसलाई चाहिँ गाह्रो हुन्छ क्या। अनि त्यही भएर मिक्स गरेर पानी थपेर दिन्छु है साथीहरू। म चाहिँ छोरीको लागि चाहिँ यस्तो यस्तो दिन्छ यहाँनिर देखाएको है तपाईँहरूलाई। अनि मैले किन देखाएको भनेदेखि यो स्याउको टुक्रा चाहिँ दिन लागेको थिएँ नि त मैले, मसिनो पारेर दियो भने पनि खान्छ क्या, तर त्योभन्दा त अनि फेरि छोरीलाई पनि दिनु छोडेर भन्ने हुन्छ नि त। त्यही भएर छोरीको चाहिँ यिनीहरू यस्तो यस्तोहरू खान्छ, त्यो भएको कारणले यो नखुवाए पनि भयो खुवाए पनि भयो है साथीहरू। तर यसको पनि म मिक्सरमा पिसेर दिन्छु, तर मिक्सरमा पिसेपछि चाहिँ कस्तो यो जस्तो सफ्ट हुँदैन नि त, अलिक छोक्राइलो हुँदो रहेछ, त्यही भएर खानु मान्दैन। बरु हातले चिमठेर दियो भने चाहिँ खान्छ क्या, राम्रोले सुहाउँदैन भनेको हो नै रहेछ कि। हातले चिमठेर दियो भने चाहिँ जति नै खान्छ, अड्काउँदैन पनि। त्यो मिक्सरमा पिसेर दियो भने चाहिँ गालाक्नीले गरेर खान्छ, त्यो भएर म दिन्न के साथीहरू। सबै यहाँ थुप्रेको छ है साथीहरू। अरूहरूको टेबलमा चट्ट हुन्छ, खाना मात्रै खान्छ, मेरो टेबलमा त यस्तो हुन्छ, यो बिजोग हुन्छ, के गर्नु, नराखी पनि नहुने है, त्यो पनि चाहिने त्यो पनि चाहिने, अनि गाह्रो छ है साथीहरू। मेरो टेबलमा त सफा हुँदैन है साथीहरू, यस्तै हुन्छ, के के राख्नु परिहाल्यो, जग पनि चाहियो, तातो पानी तताएर दिनु परिहाल्यो, छोरीलाई फर्मुला बनाउँदाखेरि तातो पानी बनाउनु परिहाल्यो, अनि अब यो दुधको भाँडोहरू चाहिहाल्यो है, अनि त्यसपछि यो पनि चाहिहाल्यो, बिर्को पनि, यो पनि चाहिहाल्यो। लु हेर्नुहोस्, अनावश्यक केही पनि छैन। अनि त्यही भएर मेरो चाहिँ टेबल चाहिँ त्यस्तो हुन्छ साथीहरू। मेरो चाहिँ यस्तै यस्तै छ मेरो भिडियो चाहिँ साथीहरू है। अब हामी चाहिँ बाहिर निस्किन्छौँ एकचोटि, पहिला भाँडा माझ्छु, अनि त्यसपछि हामी चाहिँ बाहिर निस्किन्छौँ, भाँडा माझ्नु छ। अब खाजा खाएपछि त माझ्नु पर्यो। तिमी नजाने? मेरो छोरा बाहिर भनेपछि रुक्क हुन्छ, आज चाहिँ नजाउँ भन्छ त है। हस्, अब हेर्नुहोस्, भिडियो बनाउँदाखेरि बत्तीले मात्रै चाहिँ लाइट कम देखिन्छ, त्यही भएर चाहिँ यस्तो बत्ती चाहिँ म बाल्छु होइन। तर यो बत्तीको टुक्रुक्क राख्ने कुरा चाहिँ यहाँ मुनिको चाहिँ डल्ला चाहिँ अस्ति भाँची गयो क्या साथीहरू है, डल्ला फुटी गयो। अनि अहिले चाहिँ यसरी लडिजान्छ, अनि यसरी अड्काएर गर्नुपर्छ, घरि लडिजान्छ, मधुरो देखिन्छ है। गाह्रो छ हौ मलाई भिडियो बनाउन चाहिँ एकदमै साथीहरू है। अब यस्तो गरेर अनि अफ गरेर टक्रक्क राख्ने हो कि। ल साथीहरू, आजको भिडियो चाहिँ मेरो यस्तो यस्तै भयो है। आजको चाहिँ त्यही बाहिरको केही भएन, खाजासाजा खाएको। अनि अब मेरो छोरछोरीसँग, ल साथीहरू मेरो छोराछोरीहरू चाहिँ अन्तिममा भिडियोमा आउँछ अरे क्या, जहिले पनि मेरो छोरा मलाई नि देखाउनु न भन्छ, त्यही भएर चाहिँ मेरो छोरी अनि छोरा हाँसिराखेको छ साथीहरू। हामी चाहिँ भिडियो चाहिँ अब यिनीहरू इन गर्छौँ है साथीहरू। ल साथीहरू, भिडियोमा आउनु बित्तिकै छोरी चाहिँ खुसी हुनु थालिहाल्छ। मेरो भिडियो चाहिँ यिनीहरू इन गर्न गइराखेको छु है मेरो छोरछोरीहरूसँग। अब छोरछोरीहरूसँग चाहिँ सब कुरा मिलाउनुपर्छ, सबै कुरा चारतिर। उसलाई चाहिँ स्टलरमा राखेर राख्ने कारण चाहिँ खाजा खाँदा ओर्दाखेरि चाहिँ यहाँ राख्यो भने चाहिँ ज्ञानी भएर बस्छ कि, नत्र भयो भने चाहिँ दिँदैन खानालाई पनि। आमा भएपछि गाह्रै छ हौ साथीहरू है। अनि स्टलरमा राखेपछि उसको दादाले हल्लाउँछ, अनि म चाहिँ खाजा खान्छु साथीहरू है त। अब भिडियो चाहिँ बाई बाई भन्न चाहे साथीहरू, भोलि फेरि न्यू भिडियोको साथमा हामी आउँछौँ।